नमस्कार, अमेरिका नेपाल टेलिभिजनको संक्षिप्त समाचारमा स्वागत छ। म दीक्षा राई। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरू। राष्ट्र र जनताको हितका लागि जीवन उत्सर्ग गर्ने शहीदको सम्झनामा बिहिबार शहीद दिवस मनाइएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको सङ्घर्षमय जीवन र बलिदानको सन्दर्भमा शहीद दिवस मनाइएको हो। चारजना शहीदहरूलाई मृत्युदण्ड दिएको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गंगालाललाई तत्कालीन राणा शासनको बेला राज्यद्रोह गरेको अभियोगमा विक्रम सम्वत 1997 माघ 10 गतेदेखि 16 गतेसम्म पालैपालो मृत्युदण्डको सजाय दिएको थियो। शहीद दिवसका अवसरमा लैनचौरको शहीद पार्कमा पनि विशेष समारोहको आयोजना गरिएको थियो। शहीद पार्कमा मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी, सरकारका मन्त्रीहरू लगायत पुगी शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पुष्पगुच्छा अर्पण गरेका थिए। राप्रपा नेपालले विदेशी राजदूतहरूले नेपालमा समानान्तर सरकार चलाइरहेको दावी गरेको छ। पार्टीले आफ्नो आधिकारिक दस्तावेजमै विदेशीहरूले नेपालमा समानान्तर सरकार चलाइरहेको दावी गरेको हो। राष्ट्रिय सम्मेलनमा प्रस्तुत अध्यक्ष कमल थापाद्वारा प्रस्तुत वर्तमान परिस्थिति र राप्रपा नेपालको भावी कार्यदिशा विषयक राजनैतिक कार्यपत्रमा विदेशीहरूप्रति कडा टिप्पणी गरिएको छ। बाहिरी शक्तिहरूको हस्तक्षेप तीव्र रूपमा बढिरहेको भन्दै यसले देशलाई गम्भीर सङ्कटतर्फ लैजाने भन्दै सचेत गराएको छ। नेपालमा रहेका विदेशी कूटनीतिक नियोगहरू आर्थिक विकासका नाममा समानान्तर सरकार चलाइरहेको अध्यक्ष थापाले कार्यपत्र मार्फत भनेका छन्। केही दिन यता लगातार उतार चढाव आइरहेको सुनको मूल्य बिहिबार बढेको छ। बिहिबार सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेको हो। यसअघि बुधबार 900 र मंगलबार 200 रुपैयाँले बढेको थियो। सुन चाँदी व्यवसायी सङ्घका अनुसार प्रति तोला सुन 54,800 रुपैयाँमा किनबेच भइरहेको छ। डलरको मूल्यमा आउने परिवर्तनसँगै सुनको मूल्यमा प्रभाव पर्दै आएको छ। अब अमेरिकाका समाचार। 3 दशकभन्दा लामो समयदेखि साहित्य सिर्जनामा निरन्तर लागिरहेका काव्यशिल्पी विप्लव प्रतीकलाई सम्मान गरिने भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डालसले प्रतीकलाई सम्मान गर्ने भएको छ। आउँदो फेब्रुअरी 15 तारिकका दिनमा काव्यशिल्पी विप्लव प्रतीकलाई डालसका नेपाली साहित्य अनुरागीहरूले सुन्न पाउने भएका छन्। विप्लव नेपाली कविता क्षेत्रमा सिद्धहस्त व्यक्तिका रूपमा लिने गरिन्छ। मंकी हिल स्थित कामसान कन्ट्री पार्कमा किराँत राई यायोखा हङकङको संयोजनमा एले सम्वत 5074 नववर्ष स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भयो। आयोजक किराँत राई चामलिङ खाम्बा तिम हङकङ, किराँत साम्पाङ राई जुक्लेखा हङकङ, दुमी किराँत राई फनसकिम हङकङ, किराँत राई पुमा तुङखा वाङखला हङकङ, किराँत राई बान्ताबा योक्ला हङकङका साथै किराँत याक्खा छुम्मा हङकङ, किराँत सुनुवार समाज हङकङ, किराँत याक्थुङ चुङलुङ हङकङका प्रतिनिधिहरू अतिथि रहेको कार्यक्रममा बोल्ने वक्ताहरूले भाषा, संस्कृति र परम्परा जोगाउने पालो युवा पुस्तामा रहेको टिप्पणी गरेका थिए। कार्यक्रममा प्रथम नेपाली महिला सोलिसिटर रिगम राईलाई सम्मान गरिएको थियो। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी र नेपाल पुलिस क्लबले अङ्क बाँडेका छन्। बिहिबार भएको खेलमा पुलिससँग 1-1 को बराबरी खेल्दै लिग लिडर मनाङले अङ्क बाँडेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङले 31औं मिनेटमा दीपक राईको गोलबाट अग्रता लिए पनि जोगाउन सकेन। खेलको 68औं मिनेटमा भरत शाहले पुलिसका लागि बराबरी गोल फर्काएका थिए। खेलमा दुवै टोलीले केही राम्रो मौका पाए पनि गोल गर्न सकेनन् र 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। हवस् त, अहिलेलाई संक्षिप्त समाचार सकियो। ताजा समाचार सहित अर्को बुलेटिनमा हामी उपस्थित हुनेछौँ। तपाईँ अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।